सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
तिज मनाउनु अघि यो भिडियो हेर्नुहोस् दिदीबहिनीहरू, नत्र कारबाहीमा पर्नुहोला। नेपाली हिन्दू नारीहरूको महान पर्व तिज भड्किलो बन्दै गएको छ। तिजको बेला 1.5 महिना पहिलेदेखि होटल र पार्टी प्यालेसमा मदिरा सहितका भोजभतेर समेत चल्छन्। तिजमा विकृति बढेको आवाज देशभर उठेको छ, जसको कारण स्थानीय सरकारहरूले यसको नियन्त्रणको लागि कारबाही गर्ने भएका छन्। धमाधम विभिन्न जिल्ला प्रशासन कार्यालय तथा स्थानीय नगरपालिका र गाउँपालिकाहरूले तिजलाई भड्किलो नबनाउन सूचना जारी गर्ने क्रम बढेको छ। मौलिक र सांस्कृतिक पर्व तिजमा भड्किलो र सामाजिक मर्यादा विपरीतका क्रियाकलाप हुन थालेपछि जिल्ला प्रशासन कार्यालय पर्वतले होटल र पार्टी प्यालेसमा तिज कार्यक्रम गर्नेलाई कारबाही गर्ने भएको छ। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेले बिहिबार सार्वजनिक सूचना जारी गर्दै तिजलाई भड्किलो हुनबाट रोक्न महँगो होटल र पार्टी प्यालेसमा कार्यक्रम र भोजभतेर गर्नेलाई सामयिक कारबाही गर्ने चेतावनी दिनुभएको छ। महिनौ दिन अघिदेखि नै ठूला होटल र पार्टी प्यालेसमा जम्मा भएर तिज मनाउने कामले विकृति र सुरक्षा चुनौती समेत बढाएको प्रशासनले जारी गरेको सूचनामा उल्लेख छ। विभिन्न होटल तथा पार्टी प्यालेसमा महँगो दर खाने, फजुल खर्च गर्ने, गहना प्रदर्शन गर्ने तथा साङ्गीतिक कार्यक्रमका लागि ध्वनि प्रदूषण गर्ने कार्यले तिजको मौलिकतामाथि नै आँच आउँछ सूचनामा भनिएको छ। मौलिक परम्परामा आँच आउने गरी कुनै पनि कार्यक्रम नगर्नु नगराउनु हुन यो सूचना जारी गरिएको छ। मौलिक परम्परा र सामाजिक मर्यादा नाघेर कार्यक्रम गरिएमा कानुन अनुसार कारबाही हुनेछ। आजकलको तिजले संस्कृति नझल्काउने, महँगा रिसोर्टमा गएर दिनौँ दर खाने समस्या विकराल बन्दै गएको भन्दै कास्की जिल्लामा सामाजिक सङ्घ संस्थाले यस्ता कार्यक्रम रोक्न अनुरोध गरेका थिए। तिजका नाममा धनी र गरिब बीचको ठूलो खाडल सिर्जना गरेको हुँदा यसलाई तुरुन्त रोक्नुपर्छ भनेर अभियान सुरु गरिएको अभियन्ता अन्जु छेत्रीले बताउनुभयो। उहाँकै नेतृत्वमा रहेकी नारी जागरण अभियानले ज्ञापन पत्रसहित तिजको भड्किलोपना रोक्न जिल्ला प्रशासन र प्रदेश सरकारको ध्यानाकर्षण गराएको थियो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइने हरितालिका तिज यो वर्ष भदौ 15 गते दर खाने र 16 गते तिज पर्व परेको छ। पर्वत, कास्की सँगै काभ्रे पलाञ्चोक लगायतका जिल्लाले भड्किलो तिज कार्यक्रम नगर्न सार्वजनिक सूचना जारी गरेका छन्। सभ्य र सुसंस्कृति तिजको लागि सम्पूर्ण हिन्दू महिला नारीहरूलाई हाम्रो तर्फबाट शुभकामना। यो भिडियोलाई लाइक तथा सेयर गरी यो सूचना सबैमा पुर्याउँ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी अरू भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।